सोमबार मन्त्री अधिकारीले ताप्लेजुङ सरोकार केन्द्रले राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै पर्यटन क्षेत्रको प्रवर्धन र विकास बिना आर्थिक समृद्धि हासिल नहुने बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रको प्रवर्धन गर्न नयाँ सोचाइको साथ योजना निर्माण गर्ने काम भइरहेको बताउनुभयो।
सम्पदाहरूको निर्माणको कुरा होस् अथवा पर्यटन प्रवर्धनको कुरा होस्, त्यसलाई नयाँ तरिकाले लैजाने र क्वालिटी टुरिस्ट, स्तरीय टुरिस्ट, पैसा खर्च गर्न सक्ने टुरिस्ट बढी ल्याउनेका निम्ति प्रवर्धन गर्ने र अरू कुराहरू हामीले चाहिँ अगाडि बढाएका छौँ।
ताप्लेजुङबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रले पूर्वी नेपालको भागलाई समेट्न नसकेको भन्दै पूर्वका पर्यटकीय क्षेत्रलाई समेट्न जोड दिनुभयो।
हामी सबै लागेर यो पदयात्रालाई भव्य ऐतिहासिक हिसाबले सफल बनाऊँ। यो एउटा ठुलो अभियान हुनेछ, यो एउटा ठुलो आन्दोलन हुनेछ नेपालको पर्यटन विकासमा, त्यसमा पनि पूर्वको पर्यटन विकासमा अझै धनकुटादेखि सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलामसम्मका जिल्लाहरूको निम्ति यो ज्यादै महत्त्वपूर्ण हुनेछ।
ताप्लेजुङ सरोकार केन्द्रले 3 जुरे गुफा पाथिभरा पदयात्रा महोत्सव चैत्र 26 गतेदेखि वैशाख 3 गतेसम्म सञ्चालन हुने जनाएको छ।